कसैको जन्म लग्न कुण्डलीको प्रथम भावमा नवग्रहहरू बस्दा त्यस्तो जातकले अथवा त्यस्तो जातक उप के कस्तो सम्बन्ध वा नाताको व्यक्तिले के कस्तो अपेक्षा गर्नुपर्छ र के कस्ता विषयमा सावधानी राख्नुपर्छ भन्ने सन्दर्भमा केही रहस्यमयी कुराहरू यहाँहरूलाई उजागर गर्न गइरहेको छु। जस्तै कसैको जन्म लग्न कुण्डलीको प्रथम भावमा सूर्य ग्रह बसेको छ भने त्यस्तो जातक यदि विवाहित पुरुष भए उसले आफ्नी पत्नी उप र विवाहित पत्नी भए आफ्नो पति उप अलिकति सावधानी राख्नुपर्छ र यस्तो व्यक्ति अथवा आफ्नो जीवनसाथी अलि गलत पटरीमा, अलिकति गलत यौन दुर्व्यवहारमा अथवा गलत किसिमको माया सम्बन्धमा फँसेको छ कि भनेर अलिकति सावधानी राखिरहनु पर्ने हुन्छ। त्यसै गरी जन्म लग्न कुण्डलीको प्रथम भावमा नै चन्द्र ग्रह विराजित रहेछ भने त्यस्तो जातकले यदि उनी केटी मान्छे हुन् अथवा विवाहित पत्नी हुन् भने आफ्नो देवर वा जेठाजुबाट अलिकति सावधान या केही दूरता अपनाउनु पर्ने हुन सक्छ भने यदि त्यस्तो जातक विवाहित पुरुष हुन् भने उनले आफ्नी साली वा जेठी सासूसित अलिकति दूरी कायम गर्नुपर्ने अथवा अलिकति सावधानी भएर व्यवहार अपनाउनु पर्ने हुन्छ, व्यवहार गर्नुपर्ने हुन्छ। त्यसै गरी कसैको जन्म लग्न कुण्डलीको प्रथम भावमा मंगल ग्रह विराजित रहेको रहेछ भने त्यस्तो जातकले साधु, जोगी, सन्यासी यस्ता खालका व्यक्तिहरूबाट अलिकति आफूलाई बचाएर राख्नुपर्छ, अन्यथा यस्तो व्यक्तिको दिमाग अनावश्यक रूपमा मतिभ्रमको शिकार हुन पुग्न सक्दछ। त्यसै गरी जन्म लग्न कुण्डलीको प्रथम भावमा बुध ग्रह विराजित भएर रहेको रहेछ भने त्यस्तो जातकले अघि मैले भने जस्तै साली, जेठी सासू, देवर, जेठाजु भने जस्तै यस्ता व्यक्तिहरूबाट अलिकति सावधानी र दूरता अपनाएर व्यवहार गर्नुपर्ने हुन सक्दछ। त्यसै गरी जन्म लग्न कुण्डलीको प्रथम भावमा गुरु बृहस्पति विराजित भएको रहेछ भने त्यस्तो जातकले आफूसित हजुर मलाई सहयोग गर्नुहोस् न भन्दै माग्न आउने, आफूसित विभिन्न अपेक्षा गर्ने मगन्ते, भिखारी, याचकहरूबाट अलिकति आफूलाई बचाएर राख्नुपर्ने अथवा यिनीहरूसित व्यवहार गर्दा अलिकति सावधानी अपनाउनु पर्ने हुन सक्दछ। त्यसै गरी जन्म लग्न कुण्डलीको प्रथम भावमा शुक्र ग्रह विराजित भएर रहेको रहेछ भने त्यस्तो जातकले सासू वा बुहारीबाट अलिकति सावधानी राख्नुपर्ने हुन सक्दछ। त्यसै गरी जन्म लग्न कुण्डलीको प्रथम भावमै शनि ग्रह विराजित भएर रहेको रहेछ भने त्यस्तो जातक वा जातिकाले आफ्ना अग्रज, आफ्ना पूर्वज, हजुरबा, हजुरआमा, बुवा, आमा जस्ता व्यक्तिहरूले आफ्नो फिक्स्ड एसेट्स अथवा सम्पत्ति अथवा यस्ता विविध विषयमा चाहिँ कुनै गलत हरकत गरिदिएर आफूलाई अलिकति अप्ठ्यारोमा पारिदिन्छन् कि अथवा त्यो नाश गरेर अथवा अंशबण्डा गर्दा अथवा कुनै ढङ्गले आफूलाई सम्पत्ति दिनमा अथवा आफूले उनीहरूको चाहिँ पितृप्रसादलाई उपभोग गर्न पाउने कुरामा केही कुनै बाधा अडचन अथवा केही गल्ती कमी कमजोरी गरिदिन्छन् कि भन्ने एउटा भय मान्नुपर्ने हुन सक्दछ। त्यसै गरी जन्म लग्न कुण्डलीको प्रथम भावमा राहु ग्रह विराजित भएर रहेको रहेछ भने त्यस्तो जातक वा जातिका काम गर्ने कार्यालयको हाकिम अथवा बोसले त्यस्तो जातक वा जातिकाबाट अलिकति सावधानी राख्नुपर्ने हुन्छ, किनभने यस्तो जातकले उसलाई दिएको कार्य 100% पुरा गरिदिँदैन कि भन्ने सम्भावना रहन्छ। यदा कदा 99% काम पुरा गरिसकेको रहेछ भने पनि 1% भए पनि उसले थाती अथवा बाँकी छोडिदिन सक्छ, शेष राखिदिन सक्दछ। त्यसै गरी जन्म लग्न कुण्डलीको प्रथम भावमा केतु ग्रह विराजित भएर रहेको रहेछ भने त्यस्तो जातक वा जातिकाका सम्बन्धमा त्यस्तो जातक वा जातिकाको मामा वा भान्जाबाट आफूलाई कुनै कष्ट, अप्ठ्यारो या कुनै यस्तो धोकाधडी अथवा केही हुन्छ कि भन्ने एउटा खतरा उत्पन्न रहिरहन्छ।